घर निर्माण भइराख्दा ढलानको काम थियो, सामान आएन र अब आज लेबरले काम पनि गर्न पाएनन्, घर फर्किए र अब उनीहरू चाहिँ अब अरू अरू साइटमा गए र अब जसले गर्दा तपाईँको साइट एक हप्तालाई होल्ड भयो र अब तपाईँको घर निर्माणको काम नै एकदमै ढिला भयो। यस्तो खालको समस्या चाहिँ घर निर्माण गरिराख्दा चाहिँ धेरैले भोग्नुपर्ने समस्या हो। त्यसैले अब तपाईँको साइटमा चाहिँ समयमै सामान झरोस्, त्यसै गरी अब त्यहाँ चाहिँ कामदारहरूले पनि रेगुलर काम गर्न पाउन् र अब तपाईँको घर निर्माणको काम समयमै सकियोस् भन्नको लागि के के कुरामा ध्यान दिने त? विशेष गरी चाहिँ अब तपाईँको घरमा के काम हुँदैछ, त्यहाँ अब ढलान हुँदैछ अथवा वाल लगाउने काम हुँदैछ अथवा पेन्टिङको काम हुँदैछ वा प्लास्टरको जेसुकैको काम हुँदैछ, त्यो काम सुरु हुनुभन्दा पहिला तपाईँले कम्तीमा 2 दिन अगाडि नै विभिन्न त्यहाँ अब के सामान चाहिन्छ त्यो सामानको अर्डर गर्नुभयो भने चाहिँ अब त्यहाँ काम सुरु हुनुभन्दा अगाडि नै आउँछ अथवा चाहिँ अघिल्लो दिन पनि आउन सक्छ। यसो भयो भने चाहिँ अब त्यहाँ कामदारहरू फर्किनु पर्ने अथवा त्यो कामदारहरू फेरि अरू साइटमा गएर तपाईँको घर निर्माणको काम चाहिँ केही दिनलाई रोकिने यस्तो समस्या हुँदैन। र अब यदि विशेष गरी तपाईँले चाहिँ कुनै कम्पनी अथवा कन्ट्र्याक्टरलाई नदिई आफै घर निर्माण गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले अब कति अर्डर गर्ने भन्ने आइडिया नहुन सक्छ। त्यसको लागि चाहिँ तपाईँले अब एकजना टेक्निकल मान्छे इन्जिनियर हायर गर्न सक्नुहुन्छ र उहाँलाई नै अब त्यहाँ कति क्वान्टिटी चाहिन्छ त्यसको इस्टिमेसन गराएर अर्डर गर्न सक्नुहुन्छ। अथवा चाहिँ अब तपाईँलाई यो विभिन्न कन्टेन्टहरू हेर्दा नै जुन अब हामीले पनि बनाइराखेका हुन्छौँ, अब तपाईँलाई छत ढलान गर्दा चाहिँ त्यहाँ कति सिमेन्ट लाग्छ, त्यस्तै अब एउटा पिल्लर निर्माण गर्न पनि त्यहाँ कति सिमेन्ट गिट्टी बालुवाहरू लाग्छ, त्यसै गरी अब एउटा रुम पेन्ट गर्न कति कलर लाग्छ, त्यसै गरी अब प्लास्टर गर्नको लागि कति सिमेन्ट लाग्छ, वाल निर्माण गर्न कति इँटा लाग्छ भन्ने बेसिक जानकारी चाहिँ हामीले पनि दिइराखेका हुन्छौँ। त्यही जानकारी अनुसार तपाईँले आफैले पनि अर्डर गर्न सक्नुहुन्छ। र अब यसरी अब तपाईँको कन्ट्र्याक्टरले चाहिँ समयमै सामान अर्डर गरेको छैन अथवा तपाईँको साइटमा सामान नझर्ने, काम रोकिने समस्या छन् भने चाहिँ केही हदसम्म चाहिँ यस्तो समस्या समाधान हुन्छ।